हे नाथ त्यो भाग्य ममा उदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गुरुचित्रितावता पति भास्कर रामचन्द्रं पति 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 माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री कृष्ण परमात्मा की जय। ओम हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको सप्तम अध्यायमा पाठ पारायण गर्न गएछु। ओम श्री हरे नमः। यदास्तम महाभागं तत् तच्चेकीर्षितम् एवमेव ये ब्रह्माणं ब्रह्मा बलो लोकपालानां स्ववासं निर्विङ्गचे माया निष्पादिं हनं देवकार्यं शेषतं यथर्मासं सेनं ब्रह्माणं त्रेत कुलं वै सपना निर्दग्यं नक्षत्रां च चयोनां विग्रहात् समुद्रं सप्तवस्तानं पुरी च पलायं ईशते। यहोरं बायमया त्यक्तुं लोको येषां नष्टं मङ्गलं भविष्यत यत् चरे चिरात्र साधु कलिनाभि निराकृता न वसतव्यं व्यवस्थेनं मया त्वक्ते महीतले जनो धर्मयतं भविष्यति कलौ युगे। त्वं तु सर्वं परिजन्यं स्नेहं स्वजनं बन्धुनो मध्यावेशं मनं सम्पारं समधृते स्वगामः। यदिदं मनसा वाचा चक्षुषं श्रवणादिभिः न स्वरं गृहाणामासं च विधि माया मनोमयम्। पुंसो युक्तमाजाननार्थो भ्रमं सगुणदोष दोषभागं कर्म कर्म विकर्मेणं गुणदोषोऽधियं विदा तस्मायुतं केन्द्रीय भावो युक्तचित्तम् इन्द्रं जगत् आत्मनिरक्षणं वितसतामात्मा मध्ये धीश्वरे। ज्ञानविज्ञानं संयुक्तम् आत्मभूतं शरीरिणाम् आत्मनुभवास्तोष्टात्मानन्तरयारं वैरविहन्वते। दोषबुद्धयं भयातीतो निषेधनं निर्वर्तते गुणबुद्धयं च विहेतनं च करोति यथार्भगं। सर्वभूतं सुतान्नगो ज्ञानविज्ञानं निश्चय पश्चिमन्तं दामकं विषं न पिपद्यतं वै पुनः। श्रीशुकोवाच इत्यादिष्टो भगवता महाभागवतो नृपः उद्धवं प्रणिपत्यानं तत्त्वो जिज्ञासुरयोचतम्। उद्धव उवाच योगेश योगविन्यासं योगात्मनं योगसम्भवं निःश्रेयसाथ मे प्रोतस्त्यागं सन्न्यासलक्षणं त्यागोऽस्यं दुष्करो भूमन् कामनां विषयात्मवे सुतरां त्वयं सर्वात्मं मनं भक्तरिति मे गते मतेः। सोऽहं महाहम् इति बुढावर्ति समायातं विरचिरात्मानं चानुबन्धे। तत्त्वदशां निगरे देशानां भगवतं यथाहं संसादं याति भगवानुसाधि व्रियतम्। सत्ये तस्यं ते सदसम् आत्मनं आत्मभूतं भक्तारे समिषं विदुषपि नाचुचक्षे सर्वे विमोचिस्थानं च मोयानां ब्रह्मणो वृतो बहिर्तभावं तस्मादुं समामान्तरं सर्वज्ञं वीरेश्वरं कुण्डलं कुण्डीथिरं निर्विणं धीरमुषां च वृक्षे नाभिस्थो नारायणं नरकं शरणं प्रपद्ये। श्रीभगवानुवाच। प्रायणं मनुजालोके लोकतत्त्वो विलक्षणं समुरन्ति अन्त्रे आत्मसमां नवात्मनै वासुभाया वासयातम् आत्मनो गुरुरामैव पुरुषस्य विशेषः यज्ञयतं प्रत्यानुक्षणवश्यानं श्रेयो समनुविदन्ते। पुरुषतिं च मां धीरां साङ्ख्ययोगं विशारदाः आविस्तरां पश्यन्ति सर्वशक्तिं युतं प्रविहितम्। एकदे चित्रं चतुष्पादो बहुपादस्तथा पदं भयं शान्तिस्वरं पुरं श्रेष्ठा तामसमे मौरोषे प्रिया। अत्र मां मार्गस्तया युतं हेतुवीरीश्वरं गृहामगणै गुणै लिङ्गं पग्रहनुमानतः। अत्रायुतं हरन्तीनं समिहितं पुरातनम् अवधूतस्यं संवादं यदुरमितं तेजसम्। अवधूतं द्विजं कचेतारं तन्नं कुतो भयं कविं निरीक्षं तरुणो यदु प्रपक्षं धर्मं वितः। श्रीदुवाच। कुतो बुद्धिर्यलम्बक्रा कर्तुं सुविशारदां यामासाथं भवान् लोकं विद्या चरन्ति बालवत्। प्रायो धर्मकर्मसेनुं विविसायं च मानवा हेतु नैव मयि हन्ते आयुषो यशवं श्रियं। त्वं तु कल्पं कविक्षं शुभगोमृतं भाषणं न कर्ता न्यासीं कृजिनं जडोन्मत्तं पिचाशतवतं। जनेषु ददानेषु कामलो भवमागृहा न तपसानं गृहाणामौतो गङ्गाभ्यं स्थितम् इवं नृपः। त्वं हिं न पृच्छतां ब्रह्मा तात्रं चराकाधरणं ब्रूहिं स्पर्शः विनिहतस्य नस्य भगवतं केवलात्मनं। श्रीभगवानुवाच। यदु नैवं महाभागो ब्राह्मण्यनं सुमेधसा पृष्ठं समाजितं प्रायं प्रसया वदनं द्विजः। ब्राह्मणोवाच। सन्ति मे गुरवो राजनं भरतो बुद्धयोपाश्रितं यतो बुद्धिमं उपादाय मौतोटामिनं ताक्षिणो पृथिवी वायुराकाशमो मापुं गृहचन्द्रमा रवि कपोतो जगरं सिन्धु पतङ्गो मधुकृदं गजः मधुहां हरिणो मीनं पिङ्गलाकुररो भर्वं कुमारी सरकृतभस्मं ऊर्णनाभिसुपेश सकृतः। आयते मे गुरुभो राजं चतुर्बुद्धि शरीराश्रिता शिक्षां वृत्तिविरेतेशानं मन्मन् शिक्षं मे आत्मनम्। यतो यदनुशिक्षामि यथा वां नावसात्मजं तस्यातं पुरुषो व्याघ्रं निबोधं कथयामि ते। भूतैराक्रममाणोऽपि धीरो दैवं सानुगये तदेतानं चलेन्मार्गं दत्त्वाशितं क्षेत्रे वर्तमम्। शाश्वतप्रार्थार्थं सर्वेषां परार्थैकान्तसम्भवं साधु शिक्षितं वृतो न शिष्यं परात्मनात्। प्राणवेचं च सदोवेशं मुनिदिन्द्रं प्रियाय ज्ञानं यथा न वयसानं नावक्रियते भाङ्गवन्। विशतेषां विसन्योगी नानाधर्मेषु सर्वतं गुणदोषं विपास्थानं न विशोजेतं वायुवतः। पार्थिवीमेतं देशो प्रविष्टं दुष्टादुणाश्रय गुणैनं युजते योगी गन्धै वायुरविवातर्जितम्।
अन्तहिर्तां दुया समेजु ब्रह्माहतं भावेनं समवयनं व्यवस्थं विदृष्टा सङ्गामार्थं मुनिभवं विस्तरं भावयतः। तेजो वनं वैभावेस्थं यथानुनिरतये न स्पृतं न वरादष्टं कालश्रेष्ठै गुणैः पुमान्। स्वच्छ प्रकृतिं सिग्धनं मधुद्रयं तीर्थं भूर्निर्णानं मुनिमुनात्मानं मित्रं इच्छोयं परशमकृतनै। तेजस्वी तपसा दीप्तो दुर्योधसं धरभाजनं सर्वक्षोभ्ययुतात्मां नादत्ते मलमनिवेत। कोचितिं छिन्नं कोचितिं स्पष्टम् उपायस्यं श्रियं इच्छा तामस। मोतस्य सर्वतन्त्रादातॄणां दहनं ग्रहगुणतराशुभम्। स्वमायायां श्रेष्ठमिदं सदक्षलक्षणं विभो प्रविष्टं यसे तत्त्वस्वरूपो गृहे वैदशे। विषगाधासवासामान्तं बाबादेहस्तिं नात्मनं कलानवेमिदं चन्द्रस्यं कालेनात्मनं व्यक्तदर्शनः। कालेनं होगवेगेनं भूतानां प्रभवाग्यमाचं नित्याव्यासिन दृश्यानाम् आत्मनोऽसिं गृहत चिरसं। गुणै गुणानुपादत्यं यथा कालं विमुच्यते न तेषु युज्यते योगी गोविर्चाम्य एवं गोपते। बुद्धते स्वयं न वेदेनं व्यक्ति तस्यम् इवं तत्र तं लक्ष्यते शूलं तमथिरात्मं चावथिरोषणं। नातिस्नेनं प्रसङ्गो वा कर्तव्यं क्वापि केनचित्तं कुर्वन् विन्देनं सन्तापं कपोतम् इवं विनश्रये। कपोतं कञ्चनारण्यं कृतनीडो वनस्पतौ कपोत्यं भार्याणां सार्धं वासं कतिचित्तसानं। कपोतौ स्नेहं गुणैर्दयासं गृहधर्मिणौ दृष्ट्याङ्गं संविनं बुद्धि बुद्धया भवन्दनु। शय्यासनावाटानयस्थानं वार्तानं क्रीडासनादिकं मिथुनी भूयं विसङ्ख्यं चेरतु वर्णं राजिषु। यं यं वाचन्ति राजसतमानुपसकम्पिता तं तं समनयत्कानं कृष्णे किच्छेणं जितेन्द्रिय। कपोते प्रथमं गर्भं गृहस्थे कालागते अण्डानि शोभे निडे स्वभुस्तं सन्निधौ सते। तेषु काले व्याजायन्तं रचेता वहानं हरे। शक्तिभिदुर्विदावासं कोमलाङ्गनां नुरा। प्रजापोषुतं प्रीतौ दम्पते पुत्रवत्सलौ ऋणवन्तौ कुजितं तासां निर्भीतुं कलवासितै। तासां पतयन्तं सुरसरं कुजिमैतृस्तिष्ठं परदेशं मैरदिनानानं पितरो मुदं मापतो। स्नेहानुबन्धनं वत्स्यायोनं विष्णुमायया विमोहितौ दिनथितथियौ शिशून् पुपुसतु प्रजाः। एकदा जन्मं तु तस्य कर्मानार्थानां तौ कुटुम्बिनौ परितं कासनीं तस्मिन् निर्तनं चिरसु तु चिरं दृष्ट्वा तामुपलं कतिव्यस्तां छातो वनेचरः जगृते जालमस्थानं चरतं शूलायन्तिके। कपोचं कपोति च प्रजासु पोषणं सतोष सुखौ गतौ पोषणं मदास्यसं सोरिनं पजरगमजो। कपोतिं शोभानि विचयं बालकानं जालसंवृतान् तान वेदावत क्रोशन्ति कोशतो मृगदुःखिला। साकृतं गणेशो गणानां दीनचेतां जगन्मया। स्वयं चावद्यं शेचां बद्धयानं पश्यतिं प्रेमृते। कपोतं चावसनं दण्डां नमास्तुनं दिनीकृच्छमान्। भार्या चात्मना दानं दिनो बिललापादितो दुःखितः। अहो मे पश्यानान्तं मत्यानं पुण्ययस्यं दुर्मते। अमृतस्यं कृताक्षण्यं गृहसो वर्गितो हता। अनुरूपानुकूला कुला च यस्य मे पतिदेवता। शून्यगृहेमा सञ्जय त्रं पुत्रं स्वर्गयाति साधुवे। सोऽहं शून्यं गृहे दीनो मृतदारो मृतप्रजा। जिजीविषे किमर्थं वा विदुरो दुःखजीवितः। तस्मैथं त्रुतवेक्षाणं मृतो ग्रहणं ताचेष्टनं। स्वयं च कृपणं शेषो पश्यानन्तु बुधोपदं। तलवदां लोभद्यं कुरं कपोतं गृहमेदिनं। कपोतं कान्तं कपोन्ति च सिद्धार्थं प्रययौ गृहम्। एवं कुटुम्बसानातानं इन्द्रद्वारं पतत्रिवत्। पूषणा कुटुम्बनं कृपणं सानुबन्धुवशेषितं दते। ये प्राप्त्यं मानुषं लोकं मुक्तिद्वारं पावृतं। गृहेषु खगवत् समात्मानं मारुयच्युतं विदुः। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे सप्तम अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको एकादशम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा भगवानले भन्नुभयो, हे महाभाग्यमानी उद्धव, तिम्रो अनुभव ठिक हो, मैले त्यसै गर्न खोजेको हो। ब्रह्मा महादेव आदि लोकपालहरू पनि म आफ्नो धाम वैकुण्ठतिर जाउँ भन्ने इच्छा गर्दछन्। यहाँ देवताहरूको निम्ति मैले गर्नुपर्ने जति काम थियो सो सबै पूर्ण रूपले गरिसकेँ। यही कामका लागि ब्रह्माको प्रार्थनाले आफ्नो अंश बलरामको साथमा मैले अवतार लिएको हुँ। ब्राह्मणहरूको श्रापले भस्म भइसकेको यो यदुवंश परस्परको युद्धले नष्ट हुनेछ र यस द्वारिकापुरीलाई आजको सातौँ दिनमा समुद्रले डुबाइदिनेछ। हे साधु उद्धव, मैले यस मर्त्य लोकको परित्याग गर्न साथ यसका सारा मङ्गल नष्ट हुनेछन् र चाँडै नै यहाँ कलियुगको प्रभाव फैलिनेछ। मैले यस पृथ्वीलाई छाडेपछि फेरि तिमीले यहाँ नबस्नु, किनकि हेर सज्जन, कलियुगमा अधिकांश प्रजाको रुचि धर्म अधर्मपट्टि नै हुनेछ। अब आफ्ना नाता कुटुम्बी इष्टमित्रपट्टिको सारा स्नेह बन्धन छाडिदेऊ र पूर्ण रूपले ममा चित्त लगाएर सर्वत्र सर्वसृष्टि राखेर इच्छा अनुसार पृथ्वीमा भ्रमण गर। यसो गर्यौ भने तिमीलाई कलिको प्रभाव भने पर्ने छैन। मन, वाणी, नेत्र, कान आदि इन्द्रिय आदिद्वारा विचार गरिने, कहिने, देखिने र सुनिने जति पदार्थ छन् ती सब नाशवान हुन्। सपना समान मनको विलास मात्र हुनाले यी सबै माया पात्र अर्थात् मिथ्या हुन् भन्ने सम्झ। जसको मन अशान्त छ त्यस्ता मानिसलाई मात्र अनेक वस्तुको भान पर्न जान्छ। वास्तवमा यो चित्तको भ्रम नै हो। नाना तत्त्वको भ्रम भइसकेपछि यो दोष हो, यो गुण हो, यस प्रकारको कल्पना गर्नुपर्दछ। जसको बुद्धि गुण दोषको भेदमा जन्मिसकेको छ त्यसैको निम्तिमा वेद यो काम गर्नु, यो नगर्नु, यो गर्नु, यो काम गर्नु, यो काम नगर्नु बारम्बार भनिरहन्छ इत्यादि वेदको विधान गर्दछ। तसर्थ हे उद्धव, पहिले जम्मै इन्द्रियहरूलाई आफ्नो वशमा राख। केवल इन्द्रियलाई मात्र होइन, चित्तको सबै वृत्तिलाई पनि रोकिदेऊ। अनि यो सारा जगतलाई आफ्नो आत्मामा र व्यापक आफ्नो आत्मा सर्वात्मा इन्द्रियको पकड बाहिरको ब्रह्मदेखि अभिन्न छ भन्ने अनुमान गर। समस्त वेदको तात्पर्य यही हो, यथार्थ ज्ञान भनेको नै यही हो भन्ने निश्चय गरिसकेपछि आफ्नो हृदयमा यसको अनुभव गर्न थालेपछि तिमी समस्त देहधारीको आत्मा बन्नेछौ र आत्माको अनुभवमा सन्तुष्ट रहन थालिसकेपछि कतैबाट विघ्न बाधा पर्ला भन्ने चित्तै नगर, चिन्तै नगर। यस प्रकारसँग गुण दोष बुद्धि अथवा भेदभावले रहित भएका परमहंसहरू यसमा दोष छ भन्ने विचारले न कुनै निश्चित कर्मको त्याग गर्दछन्, न यो गर्नमा गुण र वा लाभ हुन्छ भन्ने विचारले कुनै विहित कामका प्रवृत्ति हुन्छन्। उनीहरू त बालकले झैँ पूर्व संस्कार अनुसार कर्म गर्दछन्, अर्थात् उनीहरूको निर्वृत्ति र प्रवृत्ति बालकहरूको जस्तो स्वाभाविक हुन्छ। श्रुतिहरूका तात्पर्यको यथार्थ ज्ञान मात्र होइन, त्यसको साक्षात्कार समेत गरेको र यस प्रकारको अटल निश्चयले सम्पन्न भएको पुरुष सम्पूर्ण प्राणीको हितैषी सुहृद बन्न जान्छ र उसका सबै वृत्तिहरू पनि शान्त हुन्छन्। यति भइसकेपछि त्यो सम्पूर्ण दृश्य जगतलाई मेरै स्वरूप आत्मस्वरूप देख्न थाल्दछौ। तसर्थ उसलाई फेरि कहिले पनि जन्म मृत्युको चक्कर पर्नु पर्दैन। शुकदेवजीले भन्नुहुन्छ, हे राजन, भगवानको यस्तो उपदेश सुनिसकेपछि महान भक्त भगवत भक्त उद्धवले उहाँलाई प्रणाम गरेर तत्त्व ज्ञानको प्राप्तिको इच्छाले यो प्रश्न गर्नुभयो। उद्धवले भन्नुभयो, सोध्नुभयो, योगको फल दिने हे ईश्वर, हजुर नै समस्त योगको आधार योगेश्वर रूपको योगको उत्पत्ति समेत हुनुहुन्छ। मेरो परम कल्याण अथवा मोक्षको निम्तिमा हजुरले सन्यास स्वरूप कर्म त्यागको उपदेश दिनुभयो, तर म त यस योग्यको छैन, किनकि हे सर्वस्वरूप हे भुवन, मेरो विचारमा जसको मन विषयमा आसक्त भएको छ ती अजितेन्द्रियले पुरुषलाई अजितेन्द्रिय पुरुषलाई विषय भोग र कामनाको त्याग गर्न अत्यन्त गाह्रो पर्दछ। यिनीहरूमध्ये पनि हजुरप्रति भक्ति नभएकालाई त यस प्रकारको त्याग समर्थ असम्भव छ। हजुरको मायाको खेल शरीर र यसमा सम्बन्धी स्त्री पुत्र आदिमा अत्यन्त आसक्त भइराखेको छु। हे भगवान, हजुरले संक्षेपमा उपदेश गरेको सन्यास तत्त्वलाई सजिलैसँग मैले त्यसको साधन गर्ने किसिमको विस्तारपूर्वक बुझाइदिनुहोस्। म त हजुरको दास हुँ, तसर्थ कृपापात्र छु। हे प्रभु, हे भगवान, हजुर भूत भविष्य वर्तमान तिनै कालमा एकनाथसँग रहने सत्य स्वरूप स्वयं प्रकाशमान आत्मा हुनुहुन्छ। त हजुरसित सिवाय मलाई आत्मतत्त्वको उपदेश दिने देवताहरूमा पनि कोही देख्दिनँ, किनकि ब्रह्मा आदि ठुला ठुला जाति जति देवता छन् ती सबै देहाभिमानी हुनाले हजुरको मायाले मोहित भइराखेका हुन्छन्। यसै कारण इन्द्रियद्वारा अनुभव हुने ब्रह्म विषयलाई नै परम लाभ सम्झेर तिनलाई प्राप्त गर्न नै प्रयास गरिरहन्छन्। त्यसै कारण नाना प्रकारका सांसारिक आपत्तिको आवेगमा ज्यादै नै खगारिएको म संसारबाट विरक्त भई हजुर सिवाय अरू कसैले आफूलाई उपदेश गर्न सक्दैनन् भन्ने विचारले नर जीवनको सखा साक्षात् नारायण हजुरको शरणमा आइराखेको छु। हजुर अविद्या आदि दोषदेखि रहित हुनुहुन्छ। हे प्रभु, हजुरको शक्ति अनन्त स्वरूप देशकाल तथा वस्तुको सीमादेखि पर छ। हजुरको ज्ञान अथवा सङ्कल्पमा सबै थोक अडिएको छ। हजुर काल आदि पदार्थद्वारा परिच्छिन्न नहुने वैकुण्ठ धाममा बस्नुहुन्छ। भगवानले भन्नुभयो, हे उद्धव, संसार तत्त्वको आलोचना गर्ने इत्यादि कुरा विचार गर्नमा निर्पूर्ण भएको मानिस आफ्नो चित्तमा भएको अनुष्ट अशुभ वासनाबाट स्वयं आफ्नो विवेक शक्तिद्वारा आफैले आफ्नो बचाउ गर्न सक्दछ। समस्त प्राणीको आत्मा नै हित अहितको उपदेश गर्ने गुरु हो। मानिस त यस विषयमा अरू अरू प्राणीको अपेक्षा निषेध रूपले आफ्नो प्रत्यक्ष अनुभव र अनुमानद्वारा झट्टै हित अहितको निर्णय गर्न सक्दछन्। मानिसमा पनि जो संशयी र थिर हुन्छन्, साङ्ख्य योगमा अर्थात् प्रकृति पुरुषको विवेक गर्नमा निर्पुण हुन्छन्, उनीहरू समस्त शक्तिको आश्रयभूत मेरो स्वरूपलाई भिन्न भिन्न प्रकारका वस्तुमा राम्रैसँग देख्दछन्। मैले एक खुट्टे, दुई खुट्टे, तीन खुट्टे, चार खुट्टे, अनेक खुट्टे तथा खुट्टै नभएका अनेक प्रकारका शरीरको रचना गरेको छु। तर यिनीहरूले मलाई सबभन्दा बढी मनपर्ने मनुष्य शरीर नै हो। यो योनि किन मलाई सोभन्दा बढी मन परेको भने अरू देहधारीहरूका लागि अजेय भए तापनि विवेकी मानिस अत्यन्त सावधानीसँग मलाई खोज्दछन्, मेरो साक्षात्कार गर्न चाहन्छन्। वृत्तिद्वारा ग्राह्य हुने जति वस्तु छन् तीदेखि म विलक्षण छु, अर्थात् अग्राह्य छु तापनि उनीहरू दुई किसिमले मेरो अनुसन्धान गर्दछन्। एक त बुद्धि आदि जति जड वृत्ति छन् ती कुनै पनि स्वयं प्रकाश तत्त्व बिना प्रकाशित हुन सक्दैनन्। तसर्थ यिनीहरूको प्रकाश परमात्मा हो भन्ने अनुमान हुन्छ। दोस्रो, कोही प्रवक्ता नभएको खण्डमा ती इन्द्रियहरूको कुनै काममा प्रवृत्ति नै हुने थिएन। यी दुई प्रकारसँग मेरो अनुभव त हुन्छ, तर यी अनुमानद्वारा पनि ग्राहक नै हुँ, अग्राह नै हुँ। यस विषयमा महात्माहरू एउटा प्राचीन इतिहास भन्दछन्। यो इतिहास परम परमेश्वरी अवधूत दत्तात्रेय र राजा यदुको संवादको रूपमा छ। एक दिन धर्मको तत्त्व बुझ्ने राजा यदुले कुनै एक स्थानमा निर्भय भावले विचरण गरिरहेका थिए। महाविद्वान तरुण अवस्थामा अवधूतलाई देखेर उनीसित सोध्नुभयो। राजा यदुले सोधे, हे ब्राह्मण, हजुरलाई निर्मल बुद्धि कताबाट र कसरी आयो? यही बुद्धिको प्रभावले हजुर कर्तापनको अभिमानले रहित हुनुभएको छ। यही बुद्धिको आश्रय लिएर त हजुर विद्वान भए तापनि संसारमा बालकको जस्तो आचरण गरेर हिँड्नुहुन्छ। कतै पनि हजुरको आसक्ति देखिँदैन। प्राय मानिसहरू आयु, यस ऐश्वर्य, सम्पत्तिको अभिलाषा लिएर धर्म, अर्थ, काम अथवा मोक्ष तत्त्व जिज्ञासामा प्रवृत्ति हुन्छन्। अकारण कसैको कतै प्रवृत्ति भएको देखिन्न। तर हजुर स्वतः विद्वान, निर्गुण, सौभाग्यशाली र अमृत समानको मिठो वचन बोल्ने भए तापनि जड उत्पन्न अथवा पिशाच लागेको मानिस झैँ न केही गर्नुहुन्छ न केही चाहनुहुन्छ। संसारका धेरैजसो मानिस काम र लोभको दावनाले ढलिराखेका छन्। तर वनमा दावा अग्नि लाग्दा जङ्गलमा उभिएको हात्ती झैँ हजुर आगोको राह पुग्न नसकेकोले त्यस अग्निद्वारा सन्तप्त नभई शान्तसँग रहनुभएको छ। हे ब्राह्मण, हजुर स्वामी, स्वास्नी, छोरा, धन आदि संसारको स्पर्शदेखि रहित हुनुहुन्छ। यसै कारण विषय भोगदेखि फरक भई सदा सर्वदा केवल आफ्नै स्वरूपमा थिर हुनुहुन्छ। हजुरलाई आफ्नो आत्मामा यस्तो अनिवार्य चित्त आनन्दको अनुभव कसरी हुन्छ, सो कृपा गरी हामीलाई भन्नुहोस्। भगवानले भन्नुभयो, हृदयमा ब्राह्मण भक्ति भएका सुबुद्धि राजा यदुले परम भाग्यशाली दत्तात्रेयको अत्यन्त सत्कार गरेर यो प्रश्न सोधे र बडो नम्र भावसँग टाउको निहुर्याएर उनको अगाडि उभिए। द्विजश्रेष्ठ दत्तात्रेय पनि प्रसन्न भएर उनलाई भन्न लाग्नुभयो। अवधूतले भने, हे राजन, मैले आफ्नो बुद्धिद्वारा अनेक गुरुहरूको आश्रय लिएको छु। जसलाई मैले गुरु मानेको छु उनले मलाई प्रत्यक्ष उपदेश त दिएका होइनन्, तर आफ्नो बुद्धि अनुसार उनीहरूको व्यवहारबाट शिक्षा ग्रहण गरेको छु। उनीहरूबाट नै विवेक बुद्धि भएको पाएकोले यस जगतमा बन्धन रहित भई स्वच्छ छन्द विवरण गर्दछु। मेरा गुरुको नाम सुन।
पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, हरिण, माछा, बिङ्गला, वेश्या, कुर, पन्छी, न्याउरी, बालक, कुमारी, कन्या, बाण बनाउने सर्प, माकुरा, भृङ्गी, कुमलकोटी। हे राजन, मैले यी 24 गुरुहरूको आश्रय लिएर यिनीहरूको व्यवहार आचरणबाट ग्राह अग्राह विषयको शिक्षा ग्रहण गरी यस लोकमा आफूलाई सुशिक्षित बनाएको छु। हे नहुष राजाका छोरा पुरुष सिंह महाराज यदु, मैले यी गुरुहरूमध्ये जसबाट जे जे कुरा सिकेको छु सो क्रमैसँग भन्दछु, मन लगाएर सुन्नुहोस्। मैले पृथ्वीबाट उनको क्षमा र स्थिरताको शिक्षा लिएको छु। पृथ्वीबाट उनको क्षमा र स्थिरताको शिक्षा लिएको छु। जसरी पृथ्वीबाट नाना प्रकारको आघात उत्पात भए तापनि तिनले न कसैसित साटो फेर्छिन्, न रुने चिच्याउने गर्छिन्। त्यस्तै गरी धीर मानिस आफ्नो प्रारब्ध अनुसार प्रेरित भएका प्राणीले जानेर अथवा अन्जानमा आफूलाई कष्ट दिए भने उनको विवशतामा ख्याल राखेर उपकारी व्यक्तिमाथि रिस गर्नुहुन्न। उनको सबै उपद्रवलाई सहेर आफ्नो स्थिति अर्थात् मार्गबाट अलिकति पनि विचलित नभइकन रहनु पर्दछ। पृथ्वीका विकार पर्वत र वृक्षबाट मैले परोपकार गर्न सिकेको छु, जसका सारा चेष्टा सदा सर्वदा अर्काको हितको निम्ति नै भइरहन्छ र जसको जन्म नै एक मात्र अर्काको उपकारको निम्ति भएको छ। त्यस्ता पर्वत र वृक्षको शिष्य बनेर सज्जनले परोपकारको शिक्षा ग्रहण गर्नुपर्दछ। मैले वायुबाट लिएको शिक्षा सुन। वायु दुई प्रकारका हुन्छन्, एउटा शरीरभित्रको प्राणवायु र अर्को शरीर बाहिरको वायु। जसरी प्राणवायुलाई आहारको मात्र मात्र इच्छा रहन्छ र त्यो भेटाउन साथ सन्तुष्ट हुन्छ, उसलाई रूपरस इन्द्रियका विषयहरूको अपेक्षा रहँदैनन्। त्यस्तै गरेर योगीहरूले बुद्धि विकृति नहुने, वचन चञ्चल नहुने, वाणी व्यर्थको कुरामा नलाग्ने किसिमको जीवन निर्वाहसम्म हुने जति भोजन गर्नुपर्दछ। रसना आदि इन्द्रियहरूलाई मन पर्ने पदार्थको इच्छा गर्नुहुन्न। जसरी बाहिर वायु पृथ्वीको गुण गन्धलाई वहन गर्नु परे तापनि शुद्धै रहन्छ, गन्धसित उसको केही सम्बन्ध रहँदैन। त्यस्तै गरेर आत्मज्ञानी मानिसले पनि पार्थिव शरीरसित सम्बन्ध रहेसम्म त्यसको व्याधि पीडा तथा भोक प्यासलाई वहन गर्नै पर्दछ। तर आफूलाई शरीर नभन्ठानेर आत्माको स्वरूपमा सम्झनाले ज्ञानी र शरीर त्यसको गुणको आश्रममा भए तापनि तिनमा आसक्त हुँदैनन्। आसक्तबाट मैले पाएको शिक्षा सुन। जसरी घट आदिभित्र रहेको आकाश भित्र भित्र भिन्न भिन्न जस्तो देखिए तापनि वास्तवमा अखण्ड निर्लिप्त र सर्वत्र व्याप्त छ। त्यस्तै गरेर ज्ञानी मानिसले शरीरभित्र रहेको आफूलाई अर्थात् आत्मालाई ब्रह्मरूप एवं स्थूल जङ्गमादि सबै शरीरबाट व्यक्त भए तापनि निर्लिप्त छ भन्ने सम्झनु पर्दछ। सुतमा व्यक्त भएको धागो समान आत्मालाई अखण्ड र असङ्ग रूपले देख्नु पर्दछ र आकाश झैँ सर्वत्र व्याप्त भएको भावमा लिनु पर्दछ। जसरी तेज जल र अत्रमय पदार्थहरूद्वारा वायुद्वारा प्रेरित भएको मेघले आच्छादित भए तापनि आकाश यी सबैदेखि अलग रहन्छन् र त्यस्तै गरी भूत भविष्य वर्तमानका चक्करमा नाना थरीका नाना रूपको सृष्टि हुन्छ, प्रलय भइरहन्छ र आत्माको त यिनीहरूसित केही सम्बन्ध रहँदैन। जलबाट मैले पाएको शिक्षा सुन। स्वभावैले शुद्ध, मिलनसार, मधुरभाषी र मानिसको निम्तिमा तीर्थरूप भएका मुनिले आफूलाई भेट्न आउने साथीहरूलाई जलले झैँ दर्शन, स्पर्श, कीर्तनद्वारा पवित्र गर्नुपर्दछ। गङ्गा आदि तीर्थको दर्शन, स्पर्श र नामोच्चारणले मानिस पवित्र भएकै छन्। अग्निबाट पाएको शिक्षा। जितेन्द्रिय मुनिले अग्नि समान तेजस्वी तपले गर्दा देदीप्यमान र अक्षोभ्य भई जे भेटिन्छ त्यसलाई पेट रूपी पात्रमा हालिदिन्छन्, सङ्ग्रह गरेर राख्दैनन्। र जसरी आगो जे जे वस्तु खाए तापनि ती वस्तु दोषले लिप्त हुँदैनन्, त्यस्तै गरी त्यो ज्ञानी पनि प्रारब्धले परिआएको अनेक विषयको उपभोग गरे तापनि मन र इन्द्रियलाई आफ्नो वशमा राखेकोले कुनै विषयको दोष आफूको कल्याणको कामना गर्नेले आफ्नो उपासना गर्न सक्ने भन्ने उद्देश्यले प्रकट भएर रहन्छन्। आगोले चाहिँ भिक्षारूप हवन गर्नेहरूको भूत भविष्यको अशुभलाई नष्ट गरिदिन्छन्। जसरी आगोले अर्काले दिएको आहुति ग्रहण गर्दछन्, स्वयं त्यसको निम्तिमा केही उद्योग गर्दैनन्, त्यसै गरी त्यसले पनि अनायाससँग जे भेटिन्छ त्यही भोजन गर्नुपर्दछ। मुनिले यस कुरामा विचार राख्नुपर्दछ। जसरी आगो सोझो बाङ्गो टिङ्गो काठमा रहेर उपाधि अनुसारको रूप ग्रहण गर्दछ, वास्तवमा उसको रूप त त्यस्तो होइन नि। त्यस्तै गरेर सर्वव्यापक आत्मा पनि आफ्नो मायाले रचना गरिएको कार्यस्वरूप जगतमा व्यक्त भएकोले उच्च नीच योनि अथवा वर्णको उपाधि अनुसारको रूपले ती वस्तुको नाम रूपसँग केही सम्बन्ध नभए तापनि त्यही वस्तुको रूप झैँ प्रतीत हुन्छन्। चन्द्रमाबाट पाएको शिक्षा रातिको र गतिको पत्तो लाग्न नसक्ने कालको प्रभावले चन्द्रमाको कला घट्ने बढ्ने गर्दछ तापनि चन्द्रमण्डलमा त घट्ने बढ्ने होइन। त्यस्तै गरी जन्मदेखि लिएर श्याम मसान जाने बेलासम्म कालकृत अति अवस्था हुन्छ। जति अवस्था छन् ती शरीरका हुन्, आत्माका होइनन्। जसरी आगोको ज्वाला निरन्तर क्षण क्षणमा उत्पन्न र नष्ट भइरहन्छन्, तर यो भेद देखिँदैनन्। त्यस्तै गरेर जल प्रवाह समानको वेग भएको कालद्वारा क्षण क्षणमा प्राणीहरूको शरीरको उत्पत्ति र विनाश भइरहन्छ, तर अज्ञानले गर्दा यो क्रम चलेको थाहा हुन्न। सूर्यबाट पाएको शिक्षा जसरी सूर्य आफ्नो किरणद्वारा पृथ्वीको जल तानेर समय समयमा त्यसलाई वर्षाउँदछन्, त्यस्तै गरेर योगी पनि इन्द्रियद्वारा विषय ग्रहण गरेर बेला बेला आइपुगिसकेपछि ती विषयहरूको त्याग दान गरी पनि गरिदिन्छन्। तर सूर्य झैँ इन्द्रियको कुनै विषयमा पनि आसक्ति लिन भोग गर्ने गराउने म हुँ भन्ने भावना लिन्नन्। योगीले यस कुरामा विचार राख्नुपर्दछ। जसरी एकमात्र सूर्य भिन्न भिन्न जलपात्रमा प्रतिबिम्ब हुँदा अनेक जस्तो देखिन्छ, त्यस्तै गरेर थूल बुद्धि भएका मानिस शरीरादि उपाधिको भेदले गर्दा प्रत्येक व्यक्तिमा बेग्ला बेग्लै आत्मा देख्दछन्। वास्तवमा आत्मा पनि सूर्य झैँ एउटै हो। स्वरूप उसमा कुनै भेद छैन। परेवाबाट पाएको शिक्षासँगैको साथमा अत्यन्त स्नेह अथवा सङ्ग गर्न हुन्न। यसो गरेको खण्डमा दीन बुद्धि परेवाले झैँ अत्यन्त क्लेश भोग्नु पर्दछ। हे राजन, कुनै एउटा परेवा जङ्गलको कुनै एक रुखमा गुण बनाएर आफ्नै परेवाकी साथमा केही वर्षसम्म बसेको थियो। यी गृहस्थी परेवा परेवीको परस्पर अत्यन्त स्नेह थियो। ज्यादै आसक्ति भएकोले दुवैको हृदय र बुद्धि एउटै जस्तो हुन गयो। दुवै सदा सर्वदा अङ्गले अङ्गले अङ्ग, दृष्टिले दृष्टि एवं बुद्धिले बुद्धिलाई बाँधिराखे। आपसमा पूर्ण विश्वास भएकोले उनीहरू त्यस विशाल वनमा सुत्ने बस्ने, हिँडडुल गर्ने, अडिने, कुराकानी गर्ने, खेल्ने, खानपिन गर्ने इत्यादि काम सँगसँगै गर्थे। सब तर्फबाट आफूलाई प्रसन्न राख्ने हुनाले आफ्नी एकमात्र कृपा पात्री त्यो परेवी जुन जुन कुराको इच्छा गर्थे ती ती कुरा त्यो अजितेन्द्रिय कामी परेवा जति कष्ट भए पनि यथेष्ट ल्याएर उसको कामना पुरा गर्दथ्यो। यतिकैमा बेला पुगिसकेपछि परेवीको पहिलो गर्भ रह्यो। त्यस सतीले आफ्नो स्वामीको नजिक गुणमा फुल पारी। केही कालमा भगवानको अचिन्त्य शक्तिले सबै अङ्गको रचना भएपछि कमलो शरीर र रौँ भएका बच्चा फुलबाट निस्के। छोराछोरीको अतिशय माया गर्ने ती दम्पतिले आफ्ना बच्चाहरूको शब्द र तोते बोली सुन्दा आनन्दमा मग्न भई अत्यन्त प्रेमसँग उनीहरूको लालन पालन गर्न थाले। दुवै आमा बाबु बच्चाहरूको कमलो पखेटाको सुखदायक स्पर्शले अत्यन्त आनन्दित हुन्थे र उनीहरूको मिठो बोली सुन्दा बाल चेष्टा तथा फुर फुर गरी आफूतिर आएको देख्दाखेरि अत्यन्त प्रसन्न हुन्थे। यस प्रकारसँग विष्णु भगवानको मायाले मोहित भएर परस्पर स्नेहको सुदृढ बन्धनमा बाँधिएका र बाल बच्चाको पालन पोषणमा सदा सर्वदा व्याकुल रहने ती परेवा परेवीकी आफ्ना सन्तान ती बच्चाहरूको पालन गर्न लागे। पालन गर्दा गर्दा एक दिन ती दुवै भाले पोती आफ्नो परिवार निकै बढेकोले उनीहरूको लागि चारा ल्याउन वनमा गएर चाराको खोजमा धेरै बेरसम्म जङ्गलमा चारैतिर घुमिरहनु पर्यो। यही अवसरमा अकस्मातसँग एउटा वनवासी ब्याधाले ती परेवाका बच्चाहरूलाई गुडनिर फर्याकफुरुक गरेको देख्दा जाल फिजाएर समातिहाल्यो। यतिकैमा आफ्ना सन्तानको पोषणमा अति उत्सुक रहने वनमा गइराखेका ती परेवा परेवी पनि चारा लिएर गुड्नेर आइपुगे। परेवी आफ्ना बच्चाहरूलाई जालमा परेको र दुःख मानेर च्या च्या गर्न लागेको देख्दाखेरि स्वयं आफू पनि अत्यन्त दुखित भएकी हुनाले विलाप गर्दै गर्दै उनीनिर दगुर्दै दगुर्दै आइपुगिन्। यस प्रकारसँग निरन्तर स्नेह बन्धनमा जगडिएको त्यो बाल बच्चालाई जालमा परेको देख्दा आफ्नो शरीरको समेत होस हवास हराइसकेकोले स्वयं आफै पनि जालमा पर्न गइन्। अनि त त्यो परेवा प्राणभन्दा पनि बढी प्यारा बच्चाहरूलाई तथा प्राण प्यारी परेवीलाई समेत जालमा परेको देख्दा अत्यन्त दुखित भएर विलाप गर्न लाग्यो। उसको दशा अन्त्यमा माया लाग्दो भइराखेको थियो। अहो, म त अत्यन्त अभागी र कुबुद्धि रहेछु। मेरो यो दुर्दशा हेर। संसारको सुखदेखि तृप्त हुन नपाउँदैमा, अनेक आशा कामना पूर्ण हुन नपाउँदैमा, अर्थ अर्थ काम रूपको त्रिवर्गको सिद्धि गराउने मेरो गृहस्थीको सर्वनाश भयो। सबै तर्फबाट मलाई सुहाउने, मेरो आज्ञालाई कहिले पनि नटार्ने, केवल मलाई आफ्नो इष्टदेव सम्झने मेरी स्त्री पनि मलाई यो शून्य घरमा एक्लै छाडेर सिधा सादा बच्चाहरूको साथमा स्वर्ग जान लागेको कि छ। स्वास्नी र छोराछोरीको वियोगले म व्याकुल अवस्थामा परेको छु। मेरो यो विदुर जीवन अर्थात् बिना गृहिणीको जीवन दुःखमय जीवन हो। अब मैले यो शून्य घरमा कसका लागि बाँचिराख्ने? मूर्ख र दुखित अवस्थामा परेको यो परेवा जालमा परेकोले आफ्नो सामुन्नेमा नै मृत्युको पासोबाट छुट्नको निम्ति छटपटाइराखेका परेवाको दुर्दशा देख्दा देख्दै पनि चेतेन र स्वयं आफै पनि त्यसमा जालमा फस्न पुग्यो। त्यो क्रूर ब्याधा परेवा परेवी तथा उनका बाल बच्चाहरूलाई भेटाउँदा बहुतै प्रसन्न भएर आफ्नो काम सिद्ध भएको सम्झेर घरतिर लाग्यो। यस प्रकारसँग जुन कुटुम्बी गृहस्थी सुख दुखादिमा निष्ठा भएकोले कुटुम्बको पालन पोषणमा नै अत्यन्त आसक्त रहन्छन्, त्यसलाई कहिले पनि शान्ति र आनन्द हुँदैन। त्यसैले ठिक त्यो परेवा झैँ शोचनीय अवस्थामा परेर आफ्नो कुटुम्बको साथमा शरीरद्वारा कष्ट भोग्नु पर्दछ। खुला मुक्तिको द्वार समानको यो मनुष्य शरीर पाएर पनि जो त्यस परेवा झैँ घर गृहस्थीमा नै फसिरहन्छन्, त्यस्ता मूर्खलाई शास्त्रमा आरूढ च्युत अर्थात् माथि चढेर खसेको भन्दछन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमः, श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।